नेपालमा बाहिरमाथि निर्भर भएको र आफ्नो उत्पादन नभएको ठाउँमा यसले निश्चित रूपमा पनि बजार त पाउनेछन्। यहाँका स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य उपकरणको क्षेत्रमा यो प्रोडक्टले आफ्नो स्थान बनाउन निश्चित रूपमा सफल हुनेछ। र नेपालको बजार, नेपालका नेपाली उपभोक्ताले निश्चित रूपमा र स्वास्थ्य संस्थाहरू, हस्पिटल लगायत सबै धेरै ठाउँमा यो सिरिन्जले आफ्नो स्थान बनाउन निश्चित रूपमा आफ्नो सफल हुनेछ। र यसै गरी हामीले स्वास्थ्य उपकरण पनि प्राइभेट सेक्टर या गभर्मेन्टको सेक्टरबाट, पब्लिक सेक्टरबाट हेर्ने भने वर्षको करिब करिब अरबौँ खरबौँको हामी ल्याउँछौँ बाहिरबाट। अनि बाहिरबाट लिएर आयो, कस्तो कस्तो देखिन्छ भन्दाखेरि 2 इयर्स वारेन्टी लेखा हुन्छ। कतिपय ठाउँमा 2 वर्ष त्यो कार्टुनमै राख्यो, त्यसपछि खोलेर युज गर्दा कामै लाग्न लाग्ने हुन्छ। कतिपय ठाउँमा 2 वर्ष त्यो कार्टुनमै राख्यो, त्यसपछि खोलेर युज गर्दा कामै लाग्न लाग्ने हुन्छ। अब बाहिरका कम्पनी हुन्, अब तिनीलाई धेरै कुरा भन्न पनि गर्न नसकिने, गर्न पनि नसकिने हुन्छ। त्यसैले स्वास्थ्यका उपकरणहरू सम्भव भए जति आफ्नै मुलुकमा उत्पादन गर्ने भन्दाखेरि त्यो पनि यसले चाहिँ बढी सम्भावना भएको। अब ठुल्ठुला इक्विपमेन्ट त अहिले सम्भव नहोला, तर सामान्य इक्विपमेन्टहरू सम्भव छ हाम्रै मुलुकमा उत्पादन गर्नलाई। अब यहाँहरू लगानीकर्ता हुनुहुन्छ, यहाँहरू यो अहिले अलिअलि यो कोरोना पछिको भन्छ नि, त्यो भूकम्प आइसकेपछि अनि पछाडि पनि अलिअलि हल्लिरहन्छ नि, आफ्टर सक। यो कोरोना पछिको इकोनोमिक आफ्टर इकोनोमिक सक हो यो। यो केही समय रहन्छ र जान्छ र फेरि हामी अगाडि बढ्छौँ। र त्यस कारणले चाहिँ के छ भने नेपालमा यस क्षेत्रमा लगानी गर्ने प्रशस्त सम्भावना भएको क्षेत्र हो हेल्थ सेक्टर। किनकि टोटली हामी डिपेन्ड कहाँ छौँ भने बाहिर छौँ। मेडिसिनको ड्रग एन्ड फार्मास्युटिकल सेक्टरमा पनि लगानीले करिब करिब कति होला, 50% त क्रस गर्यो होला, हामी आफ्नै प्रोडक्टमा डिपेन्ड हुने 50% क्रस गर्यो होला। बङ्गलादेशले 90 क्रस गरिसक्यो, 96 97मा छ उसको आफ्नो प्रोडक्ट, र उसले वर्ल्ड मार्केटमा पनि उसले आफ्नो ठाउँ जमाइसकेको छ। त बाहिर र जमाउनु के छ भने उसले क्वालिटी हेर्छ। क्वालिटी हामीले दिन सक्यौँ भने यो हेल्थ इक्विपमेन्टको, फार्मास्युटिकल्सको प्रशस्त सम्भावना छ। र यसमा लगानी गर्न जुन भवानीजीले आँट गर्नुभयो, अगाडि आउनुभयो, यो बडो हामी सबैको लागि गौरवको कुरा हो।